छैनौँ, प्रश्न पारिदिनुहोस् त।
होइन नि त, त्यो होइन, लिनु परेन त।
यहाँ अरू महिलाहरूलाई पनि गाली
तपाईँ क्यामेरा लगाउनु त जानु।
ओइ।
कुन पार्टीको आएको? कुन क्वेसन सोध्न आएको? कुन क्वेसन सोध्न आएको? कसलाई क्वेसन सोध्न आएको भाइ?
होइन बहिनी, यथा बहिनी, यहाँको यथार्थ भनिदिनु न, के हो, प्रश्न पारिदिनुहोस् न त बहिनी।
कति पढाएको छौ? कति पढाएको छौ? ल भन्नु न, कति पढाएको छौ? पुलिसलाई गाली त पीडित त त्यो के गरेको थियो?
एकचोटि यथार्थ के हो प्रश्न पारिदिनुहोस् न।
यस्तो हो, बाबुको जन्म दर्ता बनाउन आएको, म ल्याप्टोजन लिन गएँ, के अरे तातो पानी लिन गएँ, ल्याप्टोजन बनाउने भने ऊ त्यो एमालेको छ नि, एमालेको र वडा अध्यक्ष केटी, हिजो केटीले वडा अध्यक्षको त्यो उसलाई पिट्यो, होटल रेस्टुरेन्टले पिट्यो, दुइटै आयो मसँग लड्न आएका। न म उनीहरूसँग कुरा सिक्नु गएर हतार हतारमा पानी ल्याएर आएको, उनीहरू मलाई मार्न आउने होइन नि त। यो माईतिघर मण्डल तिनीहरूको दाइजो हो र।
यो जन्म दर्ता बनाउन आएको भन्नु भने के कस्तो हो अलिकति भनिदिनुहोस् न, के हो कथा,
मेरो मुद्दा चलेको छ, शरीर बन्धक र जबरजस्तीकरणको मुद्दा चलेको, म जन्म दर्ता बनाउन आएको, उनीहरू जस्तो न्याय पाइसकेपछि घर चाहियो सम्पत्ति चाहियो भनेर बसेको छैन।
के को लागि हो त यहाँ बस्नुभएको बच्चा?
मलाई त्यो सम्पत्ति पनि चाहिन्न, कानुनमा नभएको कुरा मागेर बसेको पनि छैन। जन्म दर्ता त छ नि त, छैन र बच्चा पाउनु।
आज चाहिँ के भएको खास भनिदिनु त?
त्यो के अरे जमुना र त्यो अर्की छ नि दुइटी, हिजो वडा अध्यक्षको त्यो के अरे रेस्टुरेन्टको साउजीलाई हान्ने र दाँत अगाडिबाट मुखै फुटालिदिने र अर्की जमुना एमालेको, ती दुइटै मसँग लड्न आएको, दुनियाँसँग लड्न जाने, यहाँ माईतिघर मण्डला ऊ त्यो दिदीसँग लड्न जाने, अर्कोसँग लड्न जाने, माईतिघर मण्डला ती दुइटीको हो र, सबैको होइन र। मसँग उनी दुइटै लड्न आएको मसँग,
होइन, तपाईँलाई चाहिँ के भएको खास? लड्न चाहिँ किन आउनुभयो खास?
उनीहरूको कुरा सिकेको अरे, मैले उनीहरूको कुरा सिक्न छ र दिदी, मेरो आफ्नै छोरा छ, म आफ्नै तनावमा छु। उनीहरूको उसले बिहा गर्यो गरे कहाँ यहाँ उयो यस्तो भनेर अब के कुरा भने उनीहरूलाई थाहा होला, म त्यो कुरा अर्का कुरा गर्न आएको होइन, उनीहरूको कुरा गर्न आएको म।
होइन, के कुरा चाहिँ सिक्यो भने?
यहाँको चाहिँ बच्चा लिएर माईतिघर मण्डलामा हुनुहुन्छ, माग के हो यहाँको यो?
मेरो जन्म दर्ता बनाउने कतिचोटि भन्छ बाबुको जन्म दर्ता बनेको छैन क्या,
हजुर हजुर,
जन्मदर्ता बन्यो भने त उठेर जाने।
जन्म दर्ता उठ्यो भने बन्यो भने उठिहाल्छु। उनीहरू जस्तो पैसा चाहियो 2 करोड र 3 करोड र बाल्किन गरेर बस्दिनँ, मलाई त्यो खालको केटी पनि होइन, मलाई पैसा पनि चाहिन्न। जुन गृहमन्त्रीले पैसा दिइसक्यो कोडे खोजेर बस भनिसक्यो नि, यहीँ बस्न आउने लाज नभएर।
जन्म दर्ताको माग चाहिँ गर्नुपर्ने अवस्था किन आयो, प्रश्न पारिदिनुहोस् न।
मुद्दा मैले शरीर बन्द जबरजस्तीकरणको मुद्दा चल्या भएर उसलाई थुनामा भएर बाबुको जन्म दर्ता बनाएको छैन, बुझ्नुभयो?
त्यो जन्मदर्ता बनोस् भन्ने यहाँको माग हो।
हो
श्रीमानसँग यहाँको के डिभोर्सको मुद्दा चलिरहेको छ वा के छ श्रीमानसँग?
नै, जबरजस्तीकरणको मुद्दा चलेको
अनि यो जन्मदर्ता गर्न मानिरहनु भएको छैन, यो जन्मदर्ता गरियोस् भन्ने यहाँ माग गर्दै माइतीघरमा हुनुहुन्छ यहाँ, होइन?
त्यही भएर आएको। त्यहाँबाट त्यस्तो लड्न आउने होइन नि, एउटा सुत्केरीमा 3 महिना जस्तो यिनीहरू मानवता भएका हुन्, यिनी मान्छे हुन्।
भन्नुभयो, म क्लियर गरेँ, अरू
सुरुमा आउन दिन पनि झगडा गरे मसँग यिनी दुइटैले, न बोल्नु छ न केही गर्नु छ।
तपाईँको त्यो के अरे के रेकर्ड गर्यो भनेको छ नि, त्यो के
अनि किन तपाईँ बच्चा लिएर कुद्नु भयो
यस्तो कुरा चाहिँ
गरेको थियो?
नि यताउति?
रेकर्ड ऊ दुइटै यो यहाँको दिदी र ती दुइटै बसेको थिए, गरे मन मिल्दा बलात्कार नमिल्दा चमत्कार भनेर भन्ने कुरा सिकिरहेको थिएँ। यस्तो कुरा किन सिकायो भनेर गएर थर्कायो मैले, त्यो रेकर्ड गरेर राखेको रहेछन्। उनीहरू जस्तो कुरा सिक्ने फुर्सद पाउने, को केटा आउँछन्, कसो नास्ता खान पाइन्छ, कसो धुन्न पाइन्छ भन्नेमा आयो होइन माईतिघर मण्डला, बुझ्नुभयो?
कतिपय
अनि तपाईँ बच्चा लिएर यताउति कुदिराख्नु भएको थियो खास किन भयो?
होइन, म आज राति बच्चा यो पुलिस यहीँ नजिक होइन, मरिन भने त मलाई पनि जाने छु, देख्नुभयो होला नि।
त्यस्तो नभन्नुहोस्, त्यस्तो भन्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन होइन।
होइन नि, यिनीहरूले त्यो लाइनमा सामान सुन्ने त्यो गृहमन्त्री हुन् होइन, ल भन्नु न, तिनीहरू गृहमन्त्री हुन्, होइन सुत्केरी मान्छेलाई हात लगाउने होइन,
संयम हुनुपर्छ तपाईँ, अनि कुरा बुझ्न कोसिस गर्नुपर्छ। उहाँहरू तपाईँलाई मिलाउने कोसिस गर्नुहुन्छ होइन? उहाँहरू भनेको
मिलाउने कोसिस होइन, लगेर नथुनाओस् न, राति मरेन भने त मेरो बाउले त्यस्ता चाबा दुनियाँलाई 2 महिना 3 महिना होटलमा गएर बस्ने अनि पछि बलात्कारको मुद्दा भनेर हाल्न आउने न, हामी त्यस्तो होइन नि।
न्याय दिने पक्ष हो, प्रहरी दाजुभाइ भनेको संयम हुनुपर्छ।
हामीले त उति बेरै समातेको केस हो, बुझ्नुभयो? उसलाई छोडेर भयो, पुलिस भएर छोडेको भएर मात्रै हो।
तपाईँले भन्न खोज्नुभएको उहाँलाई प्रहरीले समाएर हाल्नु पऱ्यो भित्र भन्न खोज्नुभएको?
नलगेसम्म त मैले भन्दा अस्ति आरती गिरीलाई उहाँसँग अलिकति लगाएर समातेर लग्नुभयो, आज लग्न नसक्ने हो? कानुन त सबको लागि बराबर होला नि त। उसलाई लैजाने उनीहरूलाई नलैजाने, उनीहरू माथिबाट गृहमन्त्रीको फोन आयो त्यही भएर होला। गृहमन्त्री सबको होइन, गृहमन्त्रीलाई त जमुनालाई पर्सनल नम्बर दिएर फोन गर्छ। 60,000 सब यहाँ पीडितलाई सबलाई हालिदिनु पर्छ, त्यसलाई मात्रै हालिदिने हो,
यो कुरा चाहिँ सही होइन।
त्यसलाई मात्रै हाल्ने होइन।
गृहमन्त्री सबैको साझा हुनुपर्छ नि।
ऊ दिदी पनि पीडित हो, ऊ दिदीलाई दिनु पर्यो, ऊ त्यो आमा निशान मैलानीको आमा बाउ।
हजुरले बोलिदिनुहोस् त अलिकति, उहाँको बारेमा के हो यथार्थता बोलिदिनुहोस् न।
भनेको के मिसाल?
विषय चाहिँ के भने उहाँले अहिले अन्तिममा बोलेको कुरा चाहिँ गृहमन्त्री आएपछि कसैलाई काखा कसैलाई पाखा र एमाले ढाल्नका लागि प्रयोग हुने व्यक्तिहरूलाई काखा होइन, अनि यहाँका चाहिँ प्रमुख नै भनौँ न जिम्मेवार व्यक्ति नै बनाउने, माईतिघर मण्डलाका हाकिमै बनाउने, एमाले ढाल्ने एजेन्डा जो जसले लिएको छ त्यसलाई चाहिँ। अनि वास्तविक पीडित त उहाँको त बच्चा मन परिन्जेल चमत्कार, नमिले बलात्कार जे भए पनि कोखमा बच्चा भएको नारीले भोलि कहाँ जाने भन्नु त? त्यो बच्चाको अभिभावक भोलि को हुने? बच्चा पनि बिचल्ली हुँदैछ, आमाको जिन्दगी पनि बिचल्ली हुँदैछ। अनि उसलाई चाहिँ गृहमन्त्रीले नदिने त्यही रकम सबैलाई पीडितलाई बाँड्दै म फेरि माग्न आएको होइन, मलाई गृहमन्त्रीको 1 रुपियाँ पैसा चाहिँदैन है, तर कोखमा बच्चा भएको बेवारिसै भइसकेको अवस्थाको महिलाहरूलाई वडाध्यक्षले गाडीले हानेर चोइटा चोइटा भएको महिलालाई एक रुपियाँ नदिने अनि एकैजनालाई मात्रै तिमीहरू चाहिँ त्यो पार्टी ढाल्नका लागि पनि एजेन्डा लिएर बसिराख है भन्ने उद्देश्यले गृहमन्त्री आएर चाहिँ त्यसरी पैसा बाँड्न चाहिँ बिल्कुलै मिल्दैन। गृहमन्त्रीले यो विषय बिल्कुलै गलतै गरेको र यो होइन प्रतिशोधपूर्ण नै गरेको काम। गृहमन्त्री यहाँ आएर राजनीति गर्ने होइन नि त। वास्तवमा उहाँको बच्चालाई ल्याक्टोजेन खुवाउने पैसा त चाहिएको थियो होला, त्यही पैसा।
ल दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ माइती घरमा पीडित पीडित नै चाहिँ लफडा परिरहेको दृश्य देख्न सक्नुहुन्छ। ल एकदमै झगडा परेको दृश्य देखाइरहेको छु। ल तपाईँहरू हेर्न सक्नुहुन्छ। र विशेष ढुङ्गा हानाहान गर्दाखेरि प्रहरीलाई सुरक्षाकर्मीलाई चाहिँ ढुङ्गा लागेको दृश्य तपाईँहरू माझमा देखाइरहेको छु। दर्शकबिन हेर्न सक्नुहुन्छ, एकदमै उग्र रूप लिइसकेपछि प्रहरीले गिरफ्तार गरिराखेको दृश्य चाहिँ अवस्था छ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
मैले त्यसलाई हाले आउन किन ल्याउने? मैले तँलाई हाले छु।
तत्कालका लागि विवादलाई विवाद साम्य गर्नका लागि पक्राउ गरेको अवस्था छ।
उहाँलाई उहाँहरूलाई केही समयका लागि यहाँ धरना बसिरहेका विभिन्न मागहरू राख्दै धरना बसिरहेका महिला आपसमा विवाद भएको थियो र उहाँहरूबिच आपसमा विवाद भए पछाडि तत्कालका लागि विवाद साम्य गर्नका लागि प्रहरीले गिरफ्तार मानिसहरूलाई केही समयका लागि काठमाडौँको लागि। यहाँ विशेष गरी लामो समयदेखि धरना बसिरहेका महिलाहरू।
देश त बनाउने सबैजना भएर एमाले, काङ्ग्रेस, माओवादी सब आऊ, देश बनाउने हो। अब कसै पक्षपात नगर, देशको लागि, जनताको लागि, राष्ट्रको लागि विरोध कसै नगर। अब यो राजा र ऊ राजा नभन, देशमा एउटा राजाको खाँचो भइरहेको भएर माओवादीहरूले एमालेहरूले हामीसँग भनिरहेको छन्। तपाईँहरू के सक्नुहुन्छ? अझ पनि देश बिगार तपाईँहरू युवा भएर तपाईँहरू अझ औडा गरेर उचाल्ने, राष्ट्रको सम्पत्ति गएर चाहिँ हाम्रो त नेपाल भन्ने नाम मात्रै भइसकेको छ, सब अर्काको नाममा गई जान्जाल भइसकेको छ। के सोच्नु भएको छ तपाईँहरू? चिन्ता लाग्दैन? भोलि त भविष्य तपाईँहरूको, हाम्रो होइन। हामी त बुढो भइसक्यो, हामी त रुँदा रुँदै हाम्रो देश गइसक्यो। त्यसको लागि हामीलाई कहिले राम्रो भएन, कहिले शान्ति भएन। तपाईँ यो देश भनेको अब तपाईँहरू युवाहरूको हो, युवाको भविष्य नफाल्नुहोस्, युवाको भविष्य बनाउनुहोस्। तपाईँहरू राम्रो हुनुभयो भने, तपाईँ चोर हुनुभयो भने तपाईँको छोराछोरी पनि जम्मै चोर बनाउने, चोर्दै जाने, ठग्दै जाने जहिले पनि, देश बनाउनु सक्दैन। तपाईँले त चोर्नुभयो, ठग्नुभयो, तपाईँको छोरा नातिलाई चाहिँ राम्रो व्यवस्थामा लाउनुहुन्न तपाईँले। अझ राजाको मात्रै कुरा गर्ने। अब एक
कसैले राजाको बारेमा बोल्न पाउँदैन। खबरदार, अब राजा नभए यो देशमा हुनेवाला छैन। म यति भन्दै आज दिनभरि
राजाको बारेमा बोल्न पाउँदैन भन्नुहुन्छ, फेरि तपाईँ नै राजा राजा भन्नुहुन्छ।
राजाको होइन, राजा बारेमा तपाईँहरूले चाहिँ केही अनैतिक कुरा बोल्नु हुँदैन, बोल्न पाउँदैन। अब हामी सपोर्ट गर्दैनौँ, तपाईँहरूलाई कारवाही गर्छौँ। हामीले कारवाही जुन अहिलेको मन्त्रीले जुन गणतन्त्रको विरोध गर्यो भने 25 वर्ष जेल भनेको छ नि, अब यिनीहरूलाई हामीले जेल हाल्ने हो।
अब
25 वर्ष 25 आउँदा आएको छ नि, हामीले कति वर्ष होइन बनाउने, आऊ हामी आऊ, हामी बनाउने हो, बिग्रेको मान्छेलाई बनाउने हो, हामी
राजालाई एकचोटि माइती घरमा ल्याएर आह्वान गर्न लाउनुपर्छ जस्तो छ।
ल्याउन सक्छौँ, हामी ल्याउन सक्छौँ।
ल एकचोटि ल्याउनु पर्यो,
जनतासित राजा आउनै पर्छ।
माइती घरमा ल्याउनु पर्यो।
जुन
जनतासित राजा आउनु भन्नुहुन्छ, राजा आउनुहुन्न।
राजाका घुम्रामा परेर ती 20-25 जनाले राजालाई घुम्रा हालेर फेरि झापा पठाउनु भनेको छ। खबरदार, राजालाई झापा कहीँ पठाइस् भने खबरदार, हामी उहीँ पुग्छौँ।
राजा आफै झापा जानुहुन्छ त, उहाँको फर्म छ, फर्ममा जानुहुन्छ त राजा।
होइन राजालाई होइन, सुन्नु, 15 गतेको दिन, 15 गते चैतको दिन त्यहाँ घटना भयो, राजालाई 7 लाखको लेख्यो नि बालेनले होइन, बिल लेख्यो। अनि त्यसको कति दिन 10-12 दिनपछि त राजा झापा पठायो। स्वयं झापा पठाउने मान्छेले के भने मलाई भने, म जावलाखेलमा चाहिँ वीरेन्द्रको कार्यक्रम थियो, हामीले राजालाई झापा पठाएको, यहाँ कसैले केही गर्छ भनेर। यस्ता चोर फटाहरू चाहिँ अब हामी लाग्दैन।